आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। प्रभु येशूले पहिला के चाहनुहुन्छ? मानिसको पाप क्षमा भएको चाहनुहुन्छ कि मानिसहरू रोग बिमारबाट निको भएको पहिला चाहनुहुन्छ? मत्ती 9 अध्यायको 1 देखि 8 पद, मर्कुस 2 को 1 देखि 12, लुका 5 को 17 देखि 26 अनुसार हामी वचनबाट हेर्छौँ। मत्ती 9 अध्यायको 1 देखि 8 पदमा यस्तो लेखिएको छ, अनि उहाँ डुङ्गामा पसेर पारी टर्नुभयो र आफ्नो सहरमा आउनुभयो। अनि हेर, तिनीहरूले ओछ्यानमा पस्रिरहेको एकजना पक्षघातको रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। अनि तिनीहरूको विश्वास देखेर येशूले त्यस पक्षघातको बिरामीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पापहरू तिमीलाई क्षमा भएका छन्। अनि हेर, शास्त्रीहरूमध्ये कतिले मनमनैमा भने, यस मानिसले ईश्वर निन्दा गर्दछ। अनि येशूले तिनीहरूका विचारहरू बुझेर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन खराब विचार गर्दछौ? किनकि कुन चाहिँ सजिलो छ, तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। त्यसपछि उहाँले त्यस पक्षघात भएको बिरामीलाई भन्नुभयो, उठ, तिम्रो ओछ्यान बोक र आफ्नो घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। तर जब भिडहरूले यो देखे तब तिनीहरू छक्कै परे अनि मानिसहरूलाई यस्तो सामर्थ्य दिनुहुने परमेश्वरको महिमा गरे। प्रभु येशू आफ्नो सहरमा आउनुभयो। यस सहरमा आउनुभएको लगत्तै उहाँ बस्नुभएको घरको वरिपरि धेरै मानिसहरू भेला भए। त्यो घरको ढोका छेउछाउमा यति मानिसहरू भेला भए र यो खबर एकदम छिटो चारैतिर त्यो सहर, त्यो गाउँमा फैलियो। अनि सबै मानिसहरू आश्चर्यकर्मी चङ्गाई दातालाई उहाँले काम गरिरहनु हुँदा देख्न पाऊँ भनेर खुब उत्सुक भएर मानिसहरू त्यहाँ धेरैभन्दा धेरै मानिसहरू भेला भएका थिए। जहाँ परमेश्वरले शक्तिको काम गर्नुहुन्छ त्यहाँ मानिसहरूको ध्यान आकर्षित हुन्छ। मुक्तिदाता प्रभुले त्यस घरको दैलोको वरिपरि झुम्मिएका मानिसहरूलाई विश्वास योग्यताको साथ वचन प्रचार गर्नुभयो। त्यसै बेला पक्षघात भएको एकजना मानिसलाई चारजनाले एउटा खाटमा बोकेर ल्याए। तर भिडको कारणले तिनीहरूले प्रभु येशू कहाँ पुग्न सकेनन्, किनभने त्यो जुन घरभित्र प्रभु येशू वचन प्रचार गरिराख्नु भएको थियो, आश्चर्य कर्म गरिराख्नु भएको थियो, त्यो घरभित्र पस्ने ढोकाहरूमा पनि हिँड्ने ठाउँ थिएन, जाने कुनै उपाय थिएन। याद राखौँ, मानिसहरूलाई प्रभु येशू कहाँ ल्याउँदा बाधाहरू आउँछन् आउँछन्, तर विश्वासले जित्छ। विश्वासले कुनै न कुनै उपाय निकाली छोड्छ। त्यस बिरामीलाई बोक्ने यी चारजना त्यस घरको छानामाथि गए र तिनीहरूले छाना उघारे र छाना उघारिएको ठाउँबाट त्यस पक्षघातको रोगीलाई येशू भएको ठाउँमा ओह्राले। यसबाट हामी देख्छौँ मित्रहरू, यी चारजना मित्रहरू सद्गुणले भरिएका त्यो बिरामीका मित्रहरू, बिरामीका साथीहरू हुनुपर्छ। प्रभु येशू तिनीहरूको विश्वास देखेर प्रभावित हुनुभयो र त्यस पक्षघातको रोगलाई भन्नुभयो, त्यो पक्षघात रोग लागेको बिरामीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। यो कुराले प्रमाणित गर्छ प्रभु येशूसँग मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ।
यशैया 1 अध्यायको 18 पदमा लेखिएको छ, तिमीहरूका पापहरू सिन्दुरे रङको भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गारा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। मित्रहरू, जतिले आजको यो वचन सुनिराख्नु भएको छ, तपाई ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने हामीले जीवनभरि गरेका पापहरू जुनसुकै पाप भए पनि हामी जुन दिन ख्रिस्टलाई विश्वास गर्छौँ त्यो दिन हाम्रो जीवनभरि गरेका पापहरू ख्रिस्टले क्षमा गर्नुहुन्छ। प्रभु येशूले त्यस बिरामी मानिसको समस्याको मूल कारणमा जानुभयो। उहाँले शरीरलाई निको पारेर अमूल्य आत्मालाई छोड्न सक्नुहुन्न। उहाँले अनन्त अवस्थालाई नछोइकन अल्पकालिक अवस्था सुधार गर्ने नै होइन। यसैले उहाँले भन्नुभयो, तिम्रा पापहरू क्षमा भए। मित्रहरू, हामीहरू यस धरतीमा नै र यही जीवनकालमा पापहरूको क्षमा पाउनुपर्छ। त्यो बिरामी मानिस उत्तिखेरै उसले आफ्ना पापहरूको क्षमा पाएको निश्चयता पाइहाल्यो। ठिक त्यस्तै प्रभु येशूमाथि विश्वास राख्नेहरू सबैले पापको क्षमा पाएको निश्चयता प्राप्त गर्छन्। प्रभु येशूले बिरामीको पाप पहिला क्षमा गर्नुभयो, त्यसपछि उहाँले त्यस बिरामीलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाएर लैजाऊ र घरतिर गइहाल। त्यस मानिसले तत्कालै ठिक त्यही गर्यो। तब सबै मानिसहरू छक्क परे र ती मानिसहरूले परमेश्वरको महिमा गरे। त्यो घरभित्र, घरको बाहिर जति मानिसहरूले यो पक्षघात रोग लागेको मानिसहरूलाई बिरामीबाट निको भएको देखे, तिनीहरू सबैले प्रभु येशूलाई महिमा गरे। परमेश्वरको महिमा होस्। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। जय मसीह। नमस्कार।